प्रस्तुत गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ भानुभक्तको स्मृतिमा। कविता यसरी सुरु हुन्छ। तिम्रा ती शब्द एक शब्द नभई एक मन्त्र थियो। तिम्रा ती कविता एक कविता नभई जीवनको एक यन्त्र थियो। शब्दको कुरा नगरौँ, शब्दको कुरा नगरौँ, जीवनको धार अड्की बसेको छ। तिम्रो कविताले सबैको मनमा ठाउँ बनाई बसेको छ। रामायणका पंक्तिहरू छन् झलमल्ल, शब्दहरू आफ्नै मनैमा छन् तलमल्ल। सरल भाषामा दियो शिक्षा महान, जसले बनायो हाम्रो संस्कृतिमा आन। अन्धकार रातमा आयो भक्त उज्यालोले, अन्धकार रातमा आयो भक्त उज्यालोले, हाम्रो जीवनमा छाड्यो नेपाली भाषालाई दिन। कवि म आशा गर्छु, कवि म आशा गर्छु तिम्रो अमर रहोस् नाम। हामी सधैँ गर्नेछौँ तिम्रै पद चिन्हमा काम। कुनै आफ्ना भावना कवितामा रच्ने एक व्यक्ति थियो, कुनै आफ्ना भावना कवितामा रच्ने एक व्यक्ति थियो। आफ्ना भावनाका कविताले दुनियाँमा चकित भयो। हो कवि तिमी महान छौ, हो कवि तिमी महान छौ, तिमीले देश र आफ्नो नाम चिनाएका छौ। एक कविताले पनि हजारौंको मनलाई जितेको छौ। आफ्नो पहिचान आदि कवि भनी विश्वभर चिनिएका छौ। आफ्नो पहिचान आदि कवि भनी विश्वभर चिनिएका छौ। हो कवि तिमी महान छौ, हरेक क्षेत्रमा बाँधिएका छौ। तिमी एक हुल बनी हाम्रा सामु छोडिएका छौ। तिमी एक मूल बनी हाम्रा लागि तिमी भएका छौ एक जीवनको ज्योति। भानुभक्त तिम्रो गाथा रहोस् सधैँ अमर र जीवन यति। भानुभक्त तिम्रो गाथा रहोस् सधैँ अमर र जीवन यति। धन्यवाद।
कविता लेख्दैछु भानु तिम्रो सम्झनामा आज एउटा कविता लेख्दैछु। तिम्रो चित्र आँखा अघि झलझली म देख्दैछु। तिम्रो चित्र आँखा अघि झलझली म देख्दैछु। कालो बिर्खे टोपी ढल्किएको माथमा, कालो बिर्खे टोपी ढल्किएको माथमा, रातो टिका निधारमा रामायण हातमा, रातो टिका निधारमा रामायण हातमा। घाँसीको वचन सुनि लोकको गर्न भलाइ, घाँसीको वचन सुनि लोकको गर्न भलाइ, थाम्यौ हातमा कलम मस्तिष्कमा ज्ञान फलाई। भानु तिम्रो हरेक कृतिहरू मनमा छुन्छ, भानु तिम्रो हरेक कृतिहरू मनमा छुन्छ। तिम्रो हरेक कृतिहरूको गुणगान गर्दै हरेक कोही रुन्छ। तिम्रो हरेक कृतिहरूको गुणगान गर्दै हरेक कोही रुन्छ। तिम्रो ती कृतिहरूको तारिफ कसरी गरौँ, तिम्रो ती कृतिहरूको तारिफ कसरी गरौँ, तिमी भन्दा ठुलो कवि अरू कसरी मान्नु, तिमी भन्दा ठुलो कवि अरू कसरी मान्नु। भानु तिम्रो कृतिले सारा जगत छायो, भानु तिम्रो कृतिले सारा जगत छायो। तिम्रो कथा पढेर मेरो मन नै रोयो, तिम्रो कथा पढेर मेरो मन नै रोयो। अमर छन् तिम्रा ती कृतिहरू कि, अमर छन् तिम्रा ती कृतिहरू कि, जसलाई गर्दछु म कोटी कोटी प्रणाम, जसलाई म गर्दछु कोटी कोटी प्रणाम। लेखिएन रामायण नेपालीमा पुर्यायो सबै माझमा, लेखिएन रामायण नेपालीमा पुर्यायो सबै माझमा। सबैको मनमा बसेर तिमी अस्तायो एक साँझमा, सबैको मनमा बसेर तिमी अस्तायो एक साँझमा। सम्झेर तिमीलाई आज चढाउँछु श्रद्धा सुमन, सम्झेर तिमीलाई आज चढाउँछु श्रद्धा सुमन। साहित्यका चम्किला तारा तिमीलाई हार्दिक नमन, साहित्यका चम्किला तारा तिमीलाई हार्दिक नमन, साहित्यका चम्किला तारा तिमीलाई हार्दिक नमन। धन्यवाद।
विद्यालयका भाइ बहिनीहरूलाई कविता लेखनमा उत्प्रेरणा भर्नको लागि कविता गोष्ठी कार्यक्रम, कविता प्रतियोगिता कार्यक्रम पनि आयोजना भएको छ र त्यो कार्यक्रमको निर्णायकको रूपमा म आफूलाई यहाँ तपाईँहरू माझमा उपस्थित गराइरहेको छु र हामी तीनजनाको निर्णायक मण्डली रहेको छ र यो निर्णायक मण्डलबाट हामीले कविताको जुन मार्किङ हामीले कसरी गर्छौँ र कवितालाई कुन कुन सन्दर्भमा हामीले कसरी प्रस्तुति दिने त्यो विषयमा एक दुईवटा कुराहरू तपाईहरू सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले जम्मा कवितालाई 50 पूर्णाङ्कमा विभाजन गरेका छौँ, जसमा सान्दर्भिकतालाई 10 मार्क्स, विषयवस्तुलाई 15, भाव अथवा उद्देश्य त्यसलाई अथवा सन्देश त्यसलाई 15 मार्क्स, अनि लय प्रस्तुति, लय वा प्रस्तुतिलाई 10 मार्क्स गरेर 50 नम्बर हामीले छुट्याएका छौँ। म एकजनाले 50, अर्को निर्णायकले 50, अर्को निर्णायकले 50 गरेर 150 अङ्क हुन्छ जम्मा। हामीले त्यो सबैलाई योग गरेर जसले बढी अङ्क प्राप्त गर्नुहुन्छ उहाँलाई विजेता घोषित गर्नेछौँ, उपविजेता त्यसै गरी क्रमशः घोषित गर्दै जानेछौँ। र कविता भन्नु बित्तिकै नेपाली साहित्यमा दुई तरिकाले कविता लेखिन्छ, गद्य र पद्य शैली। तपाईहरू जुनसुकै शैली अपनाउनु सक्नुहुनेछ। अनि भाषा भन्दाखेरि कतिले त इङ्ग्लिसमा पनि कविता लेख्नुहोला, संस्कृतमा लेख्नुहोला, आफ्नो मातृभाषामा लेख्नुहोला। तर आज विशेष आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती भएको अवसरमा साथै आज चाहिँ विशेष गरेर यो नेपाली भाषा र साहित्यको उन्नयनमा, श्रीवृद्धिमा एउटा कोसे ढुङ्गा साबित गर्न सफल भानुभक्त जयन्ती भएकोले नेपाली भाषामा मात्र कविताहरू वाचन गर्नुपर्नेछ। अर्को तेस्रो भनेको छ नियम, तेस्रो अन्तिम नियम भनौँ, कविता हामीले वाचन गर्दा, कविता लेख्दाखेरि तपाईँको कविताले कुनै जाति, वर्ग, समुदायको भावनालाई ठेस पुग्ने खालको कवितालाई हामीले क्वालिफाइड गराउने छैनौँ, त्यसलाई चाहिँ हामीले मार्किङ गर्ने छैनौँ। किनकि हामी सबै सम्पूर्ण जात जाति, भाषा भाषी, धर्म, संस्कार संस्कृतिका छौँ। त्यो सबै एउटा भाषा, जाति, धर्मलाई आँच पुग्ने खालको कविताहरूको भावहरू व्यक्त हुनु भएन र यी कुराहरूलाई तपाईहरूले मनन गरेर आफ्नो कविताहरू प्रस्तुत गर्नुहुन सम्पूर्ण भाइ बहिनीहरूलाई अथवा उपस्थित प्रतियोगीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिलो प्रतियोगीको रूपमा हुनुहुन्छ अनुमा बस्नेत। उहाँलाई अगाडि स्टेजमा आएर आफ्नो कविता प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै, तपाईहरूले जति पनि सहभागीहरू हुनुहुन्छ तपाईहरूले भूमिका नबाँधिकन आफ्नो नाम र कविता मात्र भनेर जानु होला है त।
आज भानु जयन्तीको अवसरमा आयोजना भएको कविता प्रतियोगितामा म आफ्नो कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ भानु जयन्ती। जन्म लिएको थियौ यस धरतीमा आदर्श व्यक्तिको लक्षण बोकी, जन्म लिएको थियौ यस धरतीमा आदर्श व्यक्तिको लक्षण बोकी, सबैको हृदयमा फुल्न सफल आदि कवि तिमी, सबैको हृदयमा फुल्न सफल आदि कवि तिमी। तनहुको रम्दा गाउँमा जन्म भए पनि, तनहुको रम्दा गाउँमा जन्म भए पनि, विश्वभर चिन्यौ तिमी असल आदिकवि बनी, विश्वभर चिन्यौ तिमी असल आदिकवि बनी। रामायणलाई नेपालीमा व्याख्या गरे उनले, रामायणलाई नेपालीमा व्याख्या गरे उनले, विश्व कृतिमान रच्ने उनको चर्चा गर्छन् साराले, विश्व कृतिमान रच्ने उनको चर्चा गर्छन् साराले। भौतिक शरीर मरेर गए उनका कृति अमर रहिरहन्छन्, भौतिक शरीर मरेर गए पनि उनका कृति अमर रहिरहन्छन्। आदिकवि भानु भनी सबैले गुनगुनाउँछन्, आदिकवि भानु भनी सबैले गुनगुनाउँछन्। असार 29 गते मनाइने गरिन्छ भानुभक्त जयन्ती, असार 29 गते मनाइने गरिन्छ भानुभक्त जयन्ती। यो देशले खोजेको छ अब भानु जस्तै एक व्यक्ति, र यो देशले खोजेको छ भानु जस्तै एक व्यक्ति। मृत्युसँग भौतिक शरीर मरेर गए पनि, मृत्युसँगै भौतिक शरीर मरेर गए पनि, मर्दैनन् कृति जन्मौँ जन्म कृतिमान रचेर गए, मर्दैनन् कृति जन्मौँ जन्म कृति रचेर गए। उनको शरीर खरानी भई ध्वस्त भयो तर कृति मेटिँदैनन्, उनको शरीर खरानी भई ध्वस्त भयो तर कृति मेटिँदैनन्। भानुका भक्त हामी हुँदाहुँदै यिनका कृति रेटिँदैनन्, भानुका भक्त हामी हुँदाहुँदै उनका कृति रेटिँदैनन्। हामी सबै जागौँ जगाउँ भानुभक्त जस्तै असल कवि खोज्न, हामी सबै जागौँ जगाउँ भानुभक्त जस्तै असल कवि खोज्न, भानुभक्तको कृति योगदान सदा सदा अमर राख्न।
भानुभक्तको कृति योगदान सदा सदा अमर राख्न। धन्यवाद।
घाँसी। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम के रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा यिनीहरू न त सतलपाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी। ठिक्कर हो मक्क नबस्नु, ठिक्कर हो मक्क नबस्नु नराखी कीर्ति, ठिक्कर हो मक्क नबस्नु नराखी कीर्ति। हस्त, धन्यवाद।
छ नयाँ आयाम। जब हातमा पुस्तक बोकेको शालिगलाई देखे, हाम्रो भूमिमा स्वागत गर्दै एउटा कविता लेखे। जब हातमा पुस्तक बोकेको शालिगलाई देखे, हाम्रो भूमिमा स्वागत गर्दै एउटा कविता लेखे। काव्यभित्र रमाउने भानु थिए कविताका खानी, कवितामै आफ्नो परिचय दिने अनौठो उनको बानी। नेपाली भाषामा कविता लेख्ने भानु थिए प्रणेता, आदि कविको छाप छोड्न सफल साहित्य जगतमा। नसा नसामा कविता बोकी जन्मिए चुदी रम्गामा, रामायण अनुवाद गरी चर्चित बने साहित्य विधामा। घाँसीको प्रेरणाबाट बनेका चम्किला नक्षत्र, लेखाइलाई सहज होस् भनी पन्छाए संस्कृत। हामीले पनि अग्रजको प्रेरणा लिई बढाउ देशको शान, छोडेर कृति थाप्नुपर्छ इतिहासमा नौलो आयाम, छोडेर कृति थाप्नुपर्छ इतिहासमा नौलो आयाम। धन्यवाद।
जयन्तीको अवसरमा कविता भानु जयन्तीको अवसरमा यस कविता प्रतियोगितामा म आफ्नो कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ भानुभक्त आचार्य। घाँसीको प्रेरणाले बन्यो महान कवि, विश्व जगत पुऱ्यायो नेपालीको सुन्दर छवि। आदि कवि बन्यौ तिमी कति भाग्यमानी, गर्व गर्छौ तिमीप्रति हामी सारा नेपाली। रामायणको श्लोक कण्ठ छ नेपाली जनजपमा, तिम्रै कारण बस्यो नेपाली भाषा हाम्रो मन मनमा। स्वार्थीहरूको भिडमा निस्वार्थ तिमी, तिम्रो योगदानको बयान खै गरौँ म कसरी। तिमीलाई नेपाली भाषाको मालामा जोड्ने तिमी, नेपालीलाई भाषाको मालामा जोड्ने तिमी, तिम्रै कारण बन्यो नेपाली सशक्त भानुभक्त। मेहनत साथ लागि पर्यो बन्यो आदि कवि, घाँसीबाट प्रेरणा पायो हाम्रा प्रेरणा तिमी ठहरियौ। तिमी छैनौ आज यहाँ, छन् तिम्रा अनेक कृति, तिमीलाई सम्झने आजकै दिन हो खास मिति। तिमीलाई आदर्श मान्दै गर्न सकु अमर हुने काम म, साहित्याकाशमा लेख्न सकु नाम तिमी भानुभक्त जस्तै, साहित्याकाशमा लेख्न सकु नाम तिमी भानुभक्त जस्तै। धन्यवाद।
लागे। नेपाल आमाको कोखबाट जन्मिएका महान पुरुष उनी, नेपाल आमाको कोखबाट जन्मिएका महान पुरुष उनी, निक्लिए भानुभक्त आचार्य स्वर्णिम साहित्यलाई सिगार्दै आदि कवि बने। निक्लिए भानुभक्त आचार्य स्वर्णिम साहित्यलाई सिगार्दै आदि कवि बने। आज तिम्रा कविता म मनमा गुनगुनाउँछु, आज तिम्रा कविता म मनमा गुनगुनाउँछु, तिमीबाट प्रेरित म साहित्य क्षेत्रमा कलम उठाउँछु। तिम्रा हरेक कृतिमा शुद्धता, सरलता र मिठास पाइन्छ। तिम्रा हरेक कृतिमा शुद्धता, सरलता र मिठास पाइन्छ। धार्मिक भावना र देशप्रति न्यानोपन आज तिम्रै सम्झनामा भानु जयन्ती मनाइन्छ। भानु तिमी साँच्चै अमर चन्द्र सूर्य झैँ, भानु तिमी साँच्चै अमर चन्द्र सूर्य झैँ, संस्कृतको समुद्रमा नेपाली भाषाका, संस्कृतको समुद्रमा नेपाली भाषाका नाउँ चलाउने तिमी माझी है। पवित्र महाकाव्य रामायण आफ्ना मातृभाषामा सजाए, पवित्र महाकाव्य रामायण आफ्ना मातृभाषामा सजाए, यस महाकाव्य नेपालीमा पढ्न पाउँदा सारा सबै रमाए। तिम्रा कविताले सारालाई आनन्दित बनाउँछ, तिम्रा कविताले सारालाई आनन्दित बनाउँछ। भानु तिमी र तिम्रा कृतिलाई साराले अमर तुल्याउँछ। घाँसीबाट प्रेरित तिमी हजारौँ नेपालीहरूको प्रेरणाको स्रोत बनेका छौ। घाँसीबाट प्रेरित तिमी हजारौँ नेपालीहरूको प्रेरणाको स्रोत बनेका छौ। नेपाल आमालाई सिगार्दै, नेपाल आमालाई सिगार्दै तिमीले नेपाली साहित्यको कुवा खनेका छौ। भानु तिम्रो मिठो बोली र चेतनामूलक कुराहरू, भानु तिम्रो मिठो बोली र चेतनामूलक कुराहरू, आज हराए टोपी सुरुवाल र तिमीले लाउने दौराहरू, हराए आज तिमीले लाउने टोपी सुरुवाल। आऊ सब मिली सम्मान र एकता साथ 2011 भानु जन्म जयन्ती मनाऊ। आऊ सब मिली सम्मान र एकता साथ 2211 भानु जन्म जयन्ती मनाऊ। धन्यवाद।
नेपालीलाई एकताको सूत्रमा बाँध्ने गरे काम, संसारभरि फैलिएको छ भानुभक्त आचार्यको नाम। नेपालीमा लेखिएको रामचित्र चलचित्र हुँदै गयो, उनकै कारणले गर्दा नेपालको राष्ट्रिय भाषा बन्न सफल भयो। उनकै कारणले गर्दा नेपालको राष्ट्रिय भाषा बन्न सफल भयो। सर्वप्रथम रामायणको लागि भानुभक्तले ज्ञानको दियो बाले, त्यही रामायणलाई नेपालीहरूले घर घरमा भाका हालेर गाउन थाले। त्यही रामायणलाई नेपालीहरूले घर घरमा भाका हालेर गाउन थाले। रामायण बाहेक वधु शिक्षा, प्रश्न उत्तर, भक्तमाला थुप्रै कृति लेखेका हुन्। उनले नेपालको लागि मात्र नभएर विश्वको लागि लगाए गुण। उनले कहिले नबिर्सिने गरी लगाए अविस्मरणीय योगदान। उनले कहिले नबिर्सिने गरी लगाए अविस्मरणीय योगदान। हामी पनि देखाउनु पर्छ आफूमा भएको स्वाभिमान। हामी सबैजनाले गर्नुपर्छ राम्रो काम, संसारभरि फैलाउनु पर्छ यो देशको नाम। उनको जीवनीबाट सिकिन्छ स्वाभिमानी हुन, हामी पनि लगाउनु पर्छ देशको लागि गुण। हाम्रो लक्ष्य भनेको सगरमाथाको शिखर छुन, भानुभक्त नेपाली साहित्यिक अमूल्य निधि हुन। भानुभक्त आचार्यको उच्च रहोस् भावना, उनको योगदानको कदर गर्दै भानु जयन्तीको व्यक्त गर्दछु शुभकामना। उनको योगदानको कदर गर्दै भानु जयन्तीको व्यक्त गर्दछु शुभकामना। धन्यवाद।
स्वर्णिम साहित्य समाज बराहक्षेत्र 3 को सहकार्यमा आयोजन गर्नुभएको कविता वाचन प्रतियोगितामा म प्रियङ्का भट्टराई यहाँ मैले आफैले रचेर एउटा सानो कविता वाचन गर्न गइरहेकी छु। यो कविता सुरु गर्नुभन्दा अगाडि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन भन्दै मेरो कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक भानु जयन्तीमा भानुको सम्झना रहेको छ। बाहिर निहालेर हेरेको धेरै रमझम पो रहेछ, बाहिर निहालेर हेरेको धेरै रमझम पो रहेछ। यसो सोधखोज गरेको आज त भानु जयन्ती पो रहेछ, यसो सोधखोज गरेको आज त भानु जयन्ती पो रहेछ। आज भानु जयन्ती भएर होला, आज भानु जयन्ती भएर होला सबैले भानुलाई सम्झिरहेछन्। आज भानु जयन्ती भएर होला सबैले भानुलाई सम्झिरहेछन्। भानुले लेखेका ती कवितालाई फेरि दोहोऱ्याएर वाचन गरिरहेछन्। भानुले लेखेका ती कवितालाई फेरि दोहोऱ्याएर वाचन गरिरहेछन्। नेपाली जात जातिको उज्यालो ज्योति उनी, नेपाली जात जातिको उज्यालो ज्योति उनी, राम सीताको चरित्र सिकाउने उनी, घाँसीबाट शिक्षा लिई हामीलाई दीक्षा दिने उनी, घाँसीबाट शिक्षा लिई हामीलाई दीक्षा दिने उनी। सबैको भावनामा शान्तिको उमङ्ग छर्ने उनी, सबैको भावनामा शान्तिको उमङ्ग छर्ने उनी। भानुले हामीलाई कविताबाटै दिएर गए धेरै ज्ञान, भानुले हामीलाई कविताबाटै दिएर गए धेरै ज्ञान। यही देशको आदि कवि बनेर दिए उनले यो देशलाई योगदान, यही देशको आदि कवि बनेर दिए उनले यो देशलाई योगदान। कलमले हामीलाई कलमको उपयोग गर्न सिकाए, कलमले हामीलाई कलमको उपयोग गर्न सिकाए। नराम्रो बाटो होइन, हामीलाई राम्रो बाटो हिँड्ने बनाए, नराम्रो बाटो होइन, हामीलाई राम्रो बाटो हिँड्ने बनाए। भानुले यो संसार छाडेर गए तापनि, भानुले यो संसार छाडेर गए तापनि सबैले उनीलाई चिनिरहनेछन् अमर कवि भनी, सबैले उनीलाई चिनिरहनेछन् अमर कवि भनी। देशभक्त उनी बनेर गए, देशभक्त उनी बनेर गए। यो हाम्रो देश नेपाललाई एउटा आदि कवि छाडेर गए, यो हाम्रो देश नेपाललाई एउटा आदि कवि छाडेर गए। धन्यवाद।
भानु तिम्रो सम्झनामा आज एउटा कविता लेखेको छु। भानु तिम्रो सम्झनामा आज एउटा कविता लेखेको छु। तिम्रो चित्र आँखा अगाडि झलझली म देख्दैछु। तिम्रो चित्र आँखा अगाडि झलझली म देख्दैछु। कालो बिर्खे टोपी ढल्केको तिम्रो शिरमा, कालो बिर्खे टोपी ढल्केको तिम्रो शिरमा, रातो टिका निधारमा, रामायणको किताब हातमा। घाँसीको बसन सुनि लोकको गर्न भलाइ, घाँसीको बसन सुनि लोकको गर्न भलाइ, थाम्यो हातमा कलम मस्तिष्क चलाई। लेखेर रामायण नेपालीमा पुर्यायो सबै माझमा, लेखेर रामायण नेपालीमा पुर्यायो सबैको माझमा, सबैको मनमा बसेर तिमी अस्थायौ एक साँझमा, सबैको मनमा बसेर तिमी अस्थायौ एक साँझमा। सम्झेर आज तिमीलाई दिन्छु शुभकामना, सम्झेर आज तिमीलाई दिन्छु म शुभकामना। साहित्यकार चम्किला तारा तिमीलाई दिँदै शुभकामना, साहित्यकार चम्किला तारा तिमीलाई दिँदै शुभकामना। धन्यवाद।
गरेको 211औं भानु जयन्तीको अवसरमा आदिकवि भानु जयन्तीले आदिकवि भानुभक्त जयन्तीले रचनित गर्नुभएका कविता प्रस्तुत गर्दा म आफूले आफूलाई भाग्यमानी महसुस गरिरहेको छु।
र भानु जयन्तीले रचना गर्नुभएका शीर्षक रहेको छ भरजन्म। मैले मेरा यहाँ कविता यहाँ प्रस्तुत गर्दैछु। भर जन्म घाँसतिर मन दिई धन कमाइयो, भर जन्म घाँसतिर मन दिई धन कमाइयो, नामकै रहोस् पछि भनेर कुवा खनाइयो, नामकै रहोस् भनेर कुवा खनाइयो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा यिनीहरू न त सतल पार्टीकै छन्, मेरा यिनीहरू न त सतल पार्टीकै छन्, जे छन् चिजहरू घरभित्र नै छन्, जे छन् धनहरू घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, त्यस घाँसीले कसरी दिएछ अर्ती, ठिक्का रोमा गर्न वस्तु नराखी कीर्ति, ठिक्का रोमा वस्तु नराखिकन राखी कीर्ति। धन्यवाद।
आज म हजुरहरूमाझ एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक रहेको छ भानुभक्त झैँ बन्न पाए। कविता यसरी सुरु हुन्छ। भानुभक्त झैँ बन्न पाए, साहित्यको विशाल सागरमा म रम्न पाए। भानुभक्त झैँ बन्न पाए, साहित्यको विशाल सागरमा म रम्न पाए। गीत कविताको क्षेत्रमा बाँच्न पाए, साधारण जनको सपना समेटी कलमको शक्तिले जीवन सजाउन पाए। श्रद्धा र सम्मानको आकाशमा भानुभक्त जस्तै तारा बन्न पाए। देश र समाजको हितमा समर्पित अनुकरणीय व्यक्ति म बन्न पाए। शब्द र भाषाको अद्भुत सङ्गममा, शब्द र भाषाको अद्भुत सङ्गममा प्रत्येकको मनमा बस्न पाए। भानुभक्त जस्तै बन्न पाए, साहित्यको अमर दीप जलाउन पाए, साहित्यको अमर दीप जलाउन पाए। धन्यवाद।
1171 असार 29 गतेको दिन बुवा धनञ्जय र आमा धर्मता देवीको कोखबाट तनहुँको चुदिरम्बा भन्ने ठाउँमा भएको थियो। र उहाँले चाहिँ नेपाली साहित्यलाई जसरी पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गर्नुभयो, त्यसै गरी उहाँले चाहिँ नेपाली साहित्यलाई चाहिँ एकीकरण गर्नुभएको कारणले गर्दा उहाँ चाहिँ सधैँभरि नेपाली साहित्य आकाशको नक्षत्रको रूपमा रहनुभएको छ। र उहाँलाई चाहिँ आदिकवि किन भनियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ नेपाली साहित्यको सबैभन्दा पहिलाको, सबैभन्दा सुरुको कवि भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई आदिकवि भन्न गएको हो। तपाईँहरूलाई यो पनि जानकारी गराउँदै र उहाँको मृत्यु भने 1925 असोज 6 गते सतीघाट तनहुँमा भएको थियो। र अब यहाँ हामीले हरेक साल चाहिँ म पनि एउटा स्वर्णिम साहित्य समाजको सदस्य भएको कारणले गर्दा हामीले चाहिँ वडासँग समन्वय गर्दै अहिले पनि हाम्रो सहकार्य चाहिँ स्वर्णिम साहित्य समाजबाट भइरहेको छ।
हामी यहाँ निर्णायक मात्रै नभएर तपाईँहरूको यो कविता वाचनले, तपाईँहरूले बोल्ने शैली अनि भानुभक्तको बारेमा दिएको जानकारी अनि प्रस्तुतिलाई मध्यनजर गर्दै हामीले केही कुरा सिक्ने मौका पनि पायौँ। त्यसको लागि यहाँ प्रस्तोता सबैलाई धन्यवाद। र प्रस्तोतामध्ये धेरै साथीहरूमा हामीहरू निर्णायक मण्डलीले के ठम्यायौँ भने
एकछिन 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 एकछिन।
हाम्रो एङ्करिङ गर्ने साथीहरूले समयलाई सम्बोधन गर्दै यो सम्बोधन चाहिँ नगरिकन गरौँ भनेको थियो, त्यसलाई रिपिट गर्ने जुन बानी छ त्यो चाहिँ छोडिदिउँ भन्न खोज्या एउटा। अर्को चाहिँ केही मित्रहरूले एक आपसमै आफैले लेखेको या सल्लाह गरेर लेखेको जस्तो गरेर दुईजना तिनजना साथीहरूले कपी गरेको पाइयो या केहीबाट उतारिएको छ, त्यो कमी कमजोरी यहाँले सुधार्नु हुनेछ भन्ने हामीहरूको ठहर। त्यस्तै कविताको प्रस्तुतिमा होइन केही कुराहरू बिर्सिएको जस्तो केही मान्छेहरूले या केही प्रस्तुताहरूले फेरि रिपिट पनि गर्नु, मैले लेखेको हो, मैले गरेको र मैले कहीँबाट अध्ययन गरेर ल्याएको छु भने त्यो शब्दलाई उच्चारण शिष्ट भाषा राम्ररी सजिलो प्रस्तुति होस् भन्ने यहाँलाई सचेत गराउँदै आजको यो तपाईँहरूको 12 जना प्रत्याशीमध्ये हामी निर्णायक समितिले गरेको यो निर्णय तपाईँहरू सबै हाराहारीमा हुनुहुन्छ, सबै बराबरीमा हुनुहुन्छ, सबैको हैसियत एउटै हो। तपाईँहरू सबैलाई सम्मान गर्दै हामीलाई दिएको फर्स्ट, सेकेन्ड, थर्ड र एकजना सान्त्वना गरेर चारजना, हामी 12 जना मध्ये एउटा छान्नुपर्ने जुन भनाइ थियो त्यसमा म हाम्रो यो निर्णायक समितिको तर्फबाट मूल्याङ्कन गर्दै आएको नतिजा म यहाँहरूलाई सुनाउन चाहन्छु। यसमा हाम्रो युजिना श्रेष्ठ बहिनी हाम्रो सान्त्वना प्राप्त हुनुहुन्छ। युजिना श्रेष्ठ अगाडि आउँदा भयो। त्यस्तै हाम्रो प्रत्याशीमध्ये तेस्रो स्थान हासिल गर्ने अनुप राउत है, हो त्यहाँ। त्यस्तै दोस्रो स्थान हासिल गर्ने अनुमा बस्नेत र यो टोलीभित्रकै सबैको नेतृत्व गर्ने या प्रथम अङ्क प्राप्त गर्ने बहिनी सबिना बानिया फर्स्ट हुनुभएको छ। उहाँहरू।
यो कार्यक्रम गर्दै गर्दा मलाई अत्यन्तै गौरव पनि लागेको छ भने अत्यन्तै मलाई स्मरण पनि गर्न मन लाग्छ। हुन त यो साहित्यिक समाजलाई आज आदिकवि भानुभक्तज्यूले रामायण मौलिक नेपाली भाषामा उल्था गरिदिएर आज सबैले हामीले नेपाली भाषामा रामायण पढ्न पाएका छौँ र उहाँले गर्नुभएको जुन दुःख छ, उहाँले बाटोमा हिँड्नेहरूलाई अप्ठ्यारो पर्दै गर्दा उहाँले म अहिले पनि केही गर्दा हुन्छ भन्ने जुन योगदान छ, जुन परोपकारी कार्य छ, यसले हामीले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँ एक्लैले घाँस काटेर परोपकारी कार्य गरेर इनार खनाएर उहाँले पानी पिउने बटुवाहरूलाई विशेष गरेर त्यहाँका उपस्थित आउने जाने र त्यहाँ अप्ठ्यारो परेकाहरूलाई उहाँले पानी पिउने सुविधा दिनुभयो। त्यो सुविधा एउटा प्रेरणादायक थियो त्यति बेलाको अवस्थामा, त्यो अत्यन्तै आवश्यक पनि थियो। हुन त त्यति बेला पनि सम्पन्न नभएका थिएनन् होला, त्यति बेला पनि एउटा कुवा खन्ने स्थिति बनेका व्यक्ति व्यक्तित्वहरू हुनुहुन्न थियो, होइन होला। तर पनि सबैभन्दा ठुलो कुरो के रहेछ भन्दा मन ठुलो हुनुपर्छ, विचार ठुलो हुनुपर्छ। परिवर्तन गर्नको निम्ति दुनियाँ कुरा होइन, आफ्नै योजनाबाट पनि गर्न सकिन्छ भन्ने जुन उहाँको प्रेरणादायक भनाइहरू पनि छन् र गराइहरू पनि छन्। आज खुसी लागेको छ। यहाँ हामी जन्मिनुभन्दा धेरै अगाडि नै यो नाम भानु चोक भनेर कसैले परिकल्पना गर्नुभएको थियो। हुन त त्यो कार्य भानु चोक भनेर उहाँ कल्पना गर्दै गर्दा उहाँहरू को हुनुहुन्छ भन्ने अहिले म स्मरण गर्न त सक्दिनँ, तर उहाँको त्यो अधुरो कार्यलाई आज आएर हामीले पुरा गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ र हामी अहोभाग्यमानी पनि भएको हामी यहाँहरूलाई भएको हामी जानकारी गराउन चाहन्छौँ। आज हामीले 211औं भानु जन्म जयन्ती मनाउँदै गर्दा उहाँ स्वर्ग भइसकेको हुनाले उहाँप्रति पनि म हार्दिक श्रद्धासुमन अर्पण गर्दै यो कार्यक्रम अब प्रत्येक वर्षको असारको 29 गते कविता प्रतियोगिता गर्नेछौँ। यो हामी स्थानीय तहको सरकारले जिम्मा लिनेछौँ र यसमा सहकार्य मिडिया पार्टनरहरूलाई पनि सहभागी गराएर हामी यो अघि बढ्नेछौँ भन्दै।